नमस्कार, जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। म सन्ध्या बुढा उपस्थित भइसकेको छु। आजको आइतबारको बसाइमा आज मैले विशेष अतिथिलाई लिएर आएको छु। हिजो दोहोरी हेरिसक्नु भएको छ होला र रमाइलो पनि गरिसक्नुभयो होला दोहोरी हेरेर। आजको बसाइमा चाहिँ मैले विशेष अतिथिलाई लिएर आएको छु। पहिला हामी उहाँसँग कुराकानी जोड्छौँ, उहाँको गीतहरू हेर्छौँ अनि त्यसपछि बल्ल फोन लगाउनु होला है। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, कलाकी धनी हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ, यतिसम्म प्रिय हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ उहाँ। चर्चित गायिका, लोक तथा दोहोरी गायिका कृष्ण परियार हुनुहुन्छ हामीसँग। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। यहाँलाई स्वागत छ।
धन्यवाद बहिनी, मेरो पनि नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
कसरी राम्ररी देख्नु भएको खैरो कपालमा?
ठिकै होला, तपाईँको नजरमै राम्रो देखेको म।
हजुर, कार्यक्रम लोकमाला कतिको हेर्नुहुन्छ?
मैले हेर्छु, मैले फुर्सद पाएसम्म चाहिँ एकदमै हेर्छु, मलाई एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ है। यहाँ लोकगीतको बारेमा धेरै कुराकानी गर्ने गर्छौँ हामी, अनि तपाईँका गीतहरू पनि बजाउँछौँ।
हजुर, हेर्छु। हजुर। हजुर।
निकै गीत भयो तपाईँका, निकै हिट भयो तपाईँका गीतहरू।
सबै हिट त भएको छैन, जे होस् 5-7वटा चाहिँ एकदमै राम्रो हिट भएछ, राम्रो छ।
लगभग 5000 भन्दा पनि बढी गीत गाइसक्नुभयो यहाँले जोड्दाखेरि।
बढी नै भयो। हजुर।
तपाईँको एकदमै सुपरहिट गीत यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हजुर हजुर।
दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भएको छ यहाँको गीत, कुरै नगरौँ।
हजुर।
आज कार्यक्रम लोकमालामा हुनुहुन्छ यहाँ। हामी यति बेला चर्चित गायिका, लोक तथा दोहोरी गायिका कृष्ण परियारसँग छौँ। हामी एकैछिन उहाँको म्युजिक भिडियो राख्छौँ, त्यसपछि फोन गर्न सक्नुहुनेछ। उहाँसँग केही जिज्ञासा छ भने जिज्ञासा पनि राख्न सक्नुहुनेछ। एकैछिन हामी म्युजिक भिडियोतर्फ लाग्छौँ। गर्न चाहन्छु, यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, उहाँकै आवाजमा रहेको यो म्युजिक भिडियो हेरिसक्नु भएको छ यहाँले, उहाँको सुमधुर आवाज पनि सुनिसक्नु भएको छ र फोन गरिसक्नु भएको छ। उहाँसँग कुराकानी गर्न मन लागिसकेको छ हाम्रो साथीहरूलाई, त्यसकारण फोन गरिसक्नु भएको छ। हामी फोन कल लिउँ, त्यसपछि फेरि कुराकानी जोड्नेछौँ। कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्ते हजुर, म टिकापुर कैलालीदेखि प्रकाश डिसी बोलेको।
प्रकाश डिसी।
डिसी हजुर।
आराम हुनुहुन्छ प्रकाशजी?
हजुर सन्चै छौँ भनौँ। हजुरको नि?
सन्चै, हामी पनि एकदमै ठिकठाक छौँ।
हजुर।
कार्यक्रम कतिको हेर्नुहुन्छ?
हेरिरहेको हुन्छु, अहिले चाहिँ हेरेको छैन हजुरको।
अहिले हेर्नु भएको छैन? त्यसो भए आज अतिथि को हुनुहुन्छ भनेर पनि थाहा पाउनु भएको छैन होला।
हजुर अहिले चाहिँ म हजुर हजुर।
आज हामीसँग कृष्ण परियार हुनुहुन्छ। यो खोलीको पानी कोही नखानु मैले छोएको छु,
ए हजुर हजुर हजुर।
सुन्नु भएको छ होला नि?
गीत सुनेको छु हजुर।
उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर हजुर।
हस्।
हेलो हजुर, नमस्ते हजुर।
नमस्ते भाइ, आरामै हुनुहुन्छ?
हजुर आरामै हजुर, म चाहिँ टिकापुर कैलालीदेखि हो होइन।
हजुर।
अब हजुरको कार्यक्रम अहिले मैले हेर्न भ्याएको छैन, अनि पछि साँझ हेर्ने हो होइन।
हजुर।
हजुरको स्वर पनि एकदम दामी छ के हजुर।
हो र?
हजुर हजुर।
कति?
एकदम राम्रो हजुर।
रमेशजी,
हजुर हजुर।
केही जिज्ञासाहरू छन् उहाँसँग राख्नको लागि?
जिज्ञासा हजुर त्यस्तो त छैन, अब एकदम राम्रो छ। अहिले नयाँ गीत कुनै छैन उहाँको?
उहाँको नयाँ गीत पनि छ, भर्खरै बजिरहेको थियो त्यो गीत। हुन त तपाईँले अहिले टिभी नै खोल्नु भएको छैन,
हजुर त्यही भएर सोधेको हजुर।
भरे घरमा गएर हेर्नु होला।
हजुर अहिले म त यहाँ खेतबारीमा काम गरिरहेको अवस्था है।
हजुर हजुर,
हजुर हजुर।
उहाँसँग कुराकानी गर्नुहोस् अनि छुट्यौँला है।
हजुर हजुर। हेलो हजुर।
बोल्नुहोस्।
हजुर भन्नुहोस् भाइ।
हजुर हाम्रो यता टिकापुरतिर पनि यसो घुमघाम गर्न आउनु होला नि।
बोलाउनु पर्यो नि।
ए हजुर।
बोलाउनु पर्यो नि, म त्यत्तिकै कता आउने हो खै।
ए हजुर, ल अब हजुरलाई अब चाहिँ बोलाउँला।
ल अब मलाई चाहिँ बोलाउने तयारीमा गर्नुहोला, अनि हामी चाहिँ सँगै बसेर चाहिँ एकदमै मिठो गीत पनि गाउनुपर्छ।
हजुर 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 हजुर। यसो दोहोरी पनि खेलौँला हजुर। हजुरको स्वर चाहिँ दामी छ होइन।
हजुर।
हजुर एकदम राम्रै गीत छ हजुरको पनि।
हजुर हजुर।
हजुर
हस् त रमेशजी,
हजुर प्रकाशजी हो म।
प्रकाशजी, हामीलाई रमेशजीले धेरै मिस गर्नुहुन्छ कि?
हजुर हजुर। ए कहाँ टिकापुरदेखि?
टिकापुरदेखि होइन,
हजुर हजुर।
यता हाम्रो के धरानबाट हो कि क्या हो साँच्ची?
ए म चाहिँ टिकापुर कैलाली। हजुर।
हामीलाई रमेशजीले पनि एकदमै धेरै मिस गर्नुहुन्छ। रमेश प्रकाश दुवै नाम मिल्दो मिल्दो छ नि त।
ए हजुर हजुर। अनि हाम्रो नियमित ऊ कहाँ जानुभयो सञ्चालिकाज्यू?
हाम्रो यता कार्यक्रममा व्यस्त हुनुहुन्छ,
ए हजुर हजुर हजुर।
अब छिट्टै आउनुहुन्छ उहाँ पनि।
ए त्यही भएर होला। हजुर।
हजुर हजुर, हस् त प्रकाशजी,
हस् हजुर।
हस् त नमस्कार। प्रकाशजीले फोन गर्नुभएको थियो, कुराकानी गरेर गइसक्नु भएको छ, यहाँको आवाजको तारिफ पनि गरेर गइसक्नुभयो उहाँले।
हजुर।
कति वर्षदेखि चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो,
म 51 सालदेखि चाहिँ गाउन सुरु गरेको।
सुरु गर्नुभयो यहाँ काठमाडौँमा?
अनि काठमाडौँमा भन्दा पनि म पोखरा चाहिँ 2 वर्ष बसेँ।
पोखरामा के थियो, दोहोरी साँझ थियो कि त्यति बेलामा?
दोहोरी मैले पहिल्यैदेखि दोहोरीतिर गरेन, मैले गरेन।
दोहोरीमा गर्नु भएन,
हाम्रो दुर्गा रायमाझी दाईको स्टुडियो थियो त्यहाँ, त्यही स्टुडियोमा पनि बसेर नै मैले रेकर्डिङमै सुरु गरेँ।
स्टोरी थियो।
56 सालदेखि चाहिँ एल्बममा चाहिँ सुरु गरेँ गाउन।
त्यसपछि काठमाडौँमा प्रवेश गर्नुभयो।
त्यसपछि चाहिँ 2 वर्षपछि चाहिँ काठमाडौँ चाहिँ बल्ल आएँ।
के छ अब सबैजना कलाकारहरूले सोद्धाखेरि गाह्रो हुन्छ यो क्षेत्रमा आउँदाखेरि, मैले त धेरै दुःख पाएँ, मैले सुख पाएर यो क्षेत्रमा लाग्न सकिनँ है भन्ने कोही पनि भेटेन। तपाईँलाई कस्तो थियो त्यो अवस्थामा?
मलाई त्यति बेला असाध्यै नै दुःख नै थियो मलाई त्यति बेला।
हजुर
त्यस्तो सबै कुराको ऊ पनि थिएन, अलिकति कमजोरी पनि थिएँ सबै कुराबाट।
हजुर,
अनि त्यति बेला गाउँदाखेरि पनि अहिलेको जस्तै पैसाहरू चाहिँ पाउने थिएन, थोरै पैसा, तर मलाई गाउन पाएँ, पैसाको पनि खासै त्यस्तो पैसातिर ध्यान पनि गएन।
थिएन। हजुर हजुर,
त्यति बेला मैले गाउन पाउनु नै ठुलो कुरा थियो मलाई।
त्यति बेला क्यासेटको चलन थियो साँच्चै?
अडियोको थियो हजुर, हजुर सुन्ने हो, टेपमा बजाएर सुन्ने थियो।
हजुर, अडियो थियो, त्यो क्यासेटमा सुन्ने, हामीले पनि सुन्ने गर्थ्यौँ, नसुने। हजुर, टेपमा बजाएर सुनिन्थ्यो। त्यति बेला के थियो त्यो आर्थिक कसरी आउँथ्यो?
त्यति बेला एउटा एल्बममा गएको चाहिँ मलाई चाहिँ जम्मा 300 रुपियाँ दिन्थे।
300 रुपियाँ दिनुहुन्थ्यो।
हजुर 300, कसैले 500 दिनुहुन्थ्यो।
हजुर,
त्यति बेला चाहिँ त्यो पनि मेरो लागि चाहिँ एकदमै ठुलै थियो,
हुन त त्यति बेला 300 धेरै नै हुन्थ्यो फेरि है।
धेरै नै थियो त्यति बेला। सबै कुरा सस्तो पनि थियो, अहिलेको जस्तो चाहिँ थिएन, तर गाउन चाहिँ धेरै पाउने, पैसा चाहिँ थोरै हुन्थ्यो।
हजुर, पैसा थोरै भए पनि जे होस् मन सन्तुष्टि थियो।
सन्तुष्टि थियो। म एकदमै,
यो क्षेत्रमा प्रवेश गर्नुभयो, अब घरबाट कतिको साथ सपोर्ट थियो?
मलाई त घरबाट चाहिँ घरकै सबै परिवारकै मायाबाट नै मलाई चाहिँ एकदमै सजिलो भयो। त्यस्तो शङ्का गर्ने, त्यस्तो कतै जाँदाखेरि पनि यस्तो नगर्दै हुन्थ्यो भन्ने त केही पनि थिएन, तर सपोर्ट चाहिँ अहिलेसम्म चाहिँ एकदमै राम्रो छ।
हजुर हजुर, थिएन, सपोर्ट चाहिँ राम्रै गरिराख्नु भएको छ।
हजुर
टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, यहाँसँग कुराकानी गर्नुको निमित्त उहाँलाई स्वागत गरौँ।
हजुर हजुर।
नमस्कार हजुर,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कहाँदेखि कसको आवाज सुन्दैछौँ?
म पोखरादेखि मिनमाया गुरुङ बोलेको हो।
पोखरादेखि निर्माया गुरुङ,
मिनमाया गुरुङ।
मिनमाया गुरुङ।
हजुर।
मिनमायाजी आराम हुनुहुन्छ है?
हजुर। हजुर, आरामै छु।
फेरि नाम बिर्स्यो भने बर्बाद हुन्छ कि फेरि मैले। यहाँ भर्खरै रमेशजीलाई, प्रकाशजीलाई रमेशजी भने जस्तो हुन्छ कि फेरि, त्यही भएर मिनमाया गुरुङ भनेर चाहिँ मेरो माइन्डमा सेट गर्नु पर्यो कि।
हजुर हजुर। हजुर हजुर।
आज हामीसँग को हुनुहुन्छ थाहा पाउनुभयो?
हजुर, कृष्ण परियार दिजु हुनुहुन्छ।
उहाँको गीत कति मन पराउनुहुन्छ यहाँले, म त उहाँको ठुलो फ्यान हो।
म पनि सानो एकदम मन पर्छु।
ल उहाँसँगै कुराकानी गर्नुहोस् है। हस्
हुन्छ, नमस्कार दिदी।
नमस्ते।
त्यो हजुरको गीत एकदम मनपर्छ कि मलाई।
हो र, एकदम धेरै माया गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, धेरै राम्रो राम्रो गीत गाउनुहुन्छ है।
हजुर
अनि मलाई एकदम मनपर्छ। अझै नै एकदम राम्रो राम्रो गीत गाएर के अरे दर्शकको मन जित्नु होला है दिजु।
हो र, thank you बहिनीले धेरै माया गरेर आशीर्वाद दिएकोमा।
हजुर। अनि सन्चै हुनुहुन्छ के अरे दिदी दिजु?
अनि अरू त हजुर, अरू त सबै ठिक छ बहिनी।
हजुर। पोखराको महोत्सवतिर नि आउनुहुन्छ होला नि हजुर दिजु?
म चाहिँ योपालि चाहिँ खासै त्यता पोखरातिर चाहिँ आएन, अब अरू बाहिर बाहिरको प्रोग्राममा चाहिँ बिजी छु।
हजुर। हजुर हजुर, अहिले पछि पछितिर आउनुहोस् है दिजु है।
हस् हस् हस्।
हजुर हुन्छ।
मिनमायाजी, कुराकानी गर्नुभयो है, केही जिज्ञासा त छैन नि?
हजुर। हजुर, छैन भनिसक्यो, अलिअलि भएको जिज्ञासा है।
हजुर हजुर,
त्यति नै हो मैले भनेको।
ल ल मिनमायाजी, भोलि फोन गर्नुहोला, टन्न कुराकानी गरौँला, गीत पनि सुनौला।
हजुर
आज गीत भन्दा पनि आज हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँकै आवाजमा रहेका गीतहरू सुन्छौँ है।
हजुर।
कार्यक्रम हेर्दै गर्नुहोला। हस्त नमस्कार।
हुन्छ, नमस्कार।
हामीलाई पोखरादेखि मिनमाया गुरुङले कल गर्नुभएको थियो, कुराकानी गरेर गइसक्नु भएको छ। उहाँ पनि पोखरामै हुनुहुँदो रहेछ।
हजुर,
पोखराबाट सम्झिनु भएको छ, तपाईँ छिटै आउनु पर्यो कार्यक्रममा भन्नुभएको छ। तपाईँको माग त धेरै नै हुन्छ।
माग त होइन, मलाई धेरै दर्शकहरूलाई चाहिँ माया त धेरै गर्नुभएको छ।
हजुर हजुर।
गरिराख्नु पनि भएको छ, उहाँहरूकै मायामा नै बाँचिराखेको छु म।
पहिला पनि त्यो महोत्सव भन्ने अहिले त अब धेरै नै भइरहेछ, सिजन होइन चलिरहेछ पनि।
हजुर।
पहिला कतिको त्यो मौसम कतिको थियो, त्यो कार्यक्रममा जाने गीत गाउने के थियो?
पहिला थियो छन त, यस्तो प्रोग्रामहरू चाहिँ भइरहेको थियो, तर म चाहिँ अरू जसरी चाहिँ खासै हिँडेन।
हजुर, भइरहेको थियो। हजुर हजुर।
म चाहिँ रेकर्डिङमा नै समय दिनै सक्ने थिएन, बाहिर प्रोग्राममा झन् त्यसरी जानै गएन म। यो पछिल्लो समयमा मात्रै अलिअलि फाटाफुट्टा चाहिँ हिँड्न थालेको।
फाटोफुट्टै हिँड्न थाल्नु।
रेकर्डिङमा नै बिहानदेखि बेलुकी राति कहिले 12-1 बजेसम्म 2 बजेसम्म चाहिँ भइन्थ्यो त्यतै।
हजुर।
फेरि यता रेकर्डिङको जस्तो फेरि पैसा पनि नहुने प्रोग्राममा कहिलेकाहीँ चाहिँ म दर्शकहरूको मायाले चाहिँ यसो कहिले कहिले मात्रै हिँड्थ्यो। खासै म प्रोग्राममा चाहिँ खासै हिँड्ने चाहिँ होइन, म यो पछिल्लो समयमा मात्रै हिँड्न थालेको म।
पछिल्लो समय हिँड्न थाल्नुभएको।
हजुर
हामी कुराकानीकै क्रममा छौँ, एउटा सानो गीत सुनाउन हजुरको आवाजबाट।
हजुर।
हुन त यो खोलीको पानी कोही नखानु मैले छोएको छु, मलाई असाध्यै मन परेको, म तपाईँको एकदम ठुलो फ्यान, मैले अघि पनि भनिसकेँ।
गीत सुनाउनुहोस्। हजुर
यति मन गाउँमा हुँदाखेरि हामी तपाईँको गीत सुन्थ्यौँ, आनन्द आउँथ्यो।
हजुर।
आज सुनाइदिनुहोस् न, म तपाईँको आवाजबाट आज धेरै गीत मात्र सुन्छु कि।
ठिकै छ, एउटा टुक्का चाहिँ गाएर सुनाउँछु।
हस्, हुन्छ, सुनाइदिनु।
साह्रै स्वरले पनि त्यस्तो साथ पनि दिएको छैन, अलिकति बिरामी जस्तै जस्तै पनि छु।
हजुर हस्।
मेरो दर्शकहरूले चाहिँ नमिठो गरेर गाए पनि मिठो मानेर सुनिदिनु होला। हे सक्छौ भने नफेर सास्ने, नफेर सास्ने, हामीलाई छोई चल्छ यो बतास नि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। नफेर सास्ने, नफेर सास्ने, हामीलाई छोई चल्छ यो बतास नि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
कति मिठो गाउनुभयो। यो गाउँदाखेरि कस्तो महसुस गर्नुभएको थियो जब स्टुडियोभित्र छिर्नुभयो? यो गीत यसरी सुपर डुपर हिट हुन्छ जस्तो सोच्नु भएको थियो?
मैले त्यस्तो केही पनि सोचेन। त्यो दिनमा म एकदमै गाउँदा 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 असाध्यै थाकेको पनि थिएँ।
हजुर हजुर
यसरी यो गीत चाहिँ चल्छ, यो चाहिँ एकदम राम्रो, त्यस्तो राम्रो पनि लागेको थिएन मलाई गाउने बेलामा।
हजुर हजुर हजुर।
यो शब्द चाहिँ एकदमै राम्रो लाग्यो, यो भाका चाहिँ कस्तो अर्कै खालको छ भनेर त्यति बेला मैले मेरो आफ्नै मनले मात्रै भनिराखेको थिएँ।
मनले भनेको थियो,
अनि एकदमै थाकेकै बेलामा एकदम बिसाइ बिसाइ चाहिँ गाएको थिएँ मैले, एकछिन है भन्दै गाउँदै गरेको थिएँ। तर पछिल्लो समयमा गाइसकेपछि चाहिँ एक्कासी 10 दिन पनि नकट्दै चाहिँ एकदमै चलिदियो।
चल्दियो है।
सोचेको पनि थिएन मैले, एकदमै राम्रो भयो।
हजुर हजुर,
अहिलेसम्म पनि जे होस् त्यो गीतले चाहिँ एकदम राम्रो छाप राखिदिएको छ। तर कसले गाएको भनेर कतिपय दर्शकहरूले चाहिँ चिन्नु पनि हुँदैन मैले गाएको भनेर। जुनसुकै ठाउँमा जाँदाखेरि पनि मैले यो रुमाल धोएको छु चाहिँ जसरी पनि गाउनै पर्छ। मैले नगाए पनि दर्शकहरूले चाहिँ चिट लेखेर चाहिँ दिनुहुन्छ।
दिनुहुन्छ। हामी कुराकानीकै क्रममा छौँ, हामी एकैछिन यहाँ जोड्नेछौँ।
हजुर हजुर।
टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हेलो नमस्ते दिदी।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम सन्चै। अनि तपाईँहरूको खबर के छ उता? दिदीलाई पनि नमस्ते।
नमस्ते भाइ, नमस्ते।
आराम हुनुहुन्छ भन्दै हुनुहुन्छ दिदीको तर्फबाट मैले भनिदिएको के?
एकदम आराम, एकदम घाम। तपाईँ म इलामको चमैताबाट सागर काफ्ले।
सागर काफ्ले कहाँबाट भन्नुभयो?
इलामको देउमाई नगरपालिकाबाट एकबाट।
इलामबाट सागर काफ्ले।
हजुर, देउमाई नगरपालिका।
सागरजी, आज हामीसँग को अतिथि हुनुहुन्छ हेर्नु भएको छ होला नि?
हजुर।
एकदम प्रत्यक्ष हेरिरहेको छु कृष्ण परियार दिदी।
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
हेलो दिदी, सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छु, हजुरलाई कस्तो छ?
एकदम ठिक छ। अनि तपाईँको गाना म निकै सुन्ने गर्छु, तपाईँलाई म धेरै मनपर्छ है।
हो र? ल एकदम धन्यवाद भाइलाई, धेरै धेरै माया गरेर सुनिदिएकोमा।
ए अनि तपाईँको अहिले नयाँ गीत चाहिँ कुन निकाल्नु भएको छ हौ?
मेरो नयाँ चाहिँ धेरै छ छन त, एकछिन अगाडि बजेको पनि थियो, सुन्नुभयो होला यहाँले।
हजुर, योभन्दा अगाडि अहिले बजेको?
भुल्छु भन्छु, भुल्छु भन्छु भन्ने गीत बजेको थियो भर्खरै।
भुल्छु भन्छु, मायालाई भुल्नै सक्दिनँ भन्ने खालको गीत थियो। मेरो धेरै छन् नयाँ गीतहरू त। मेरो पहिलाको जस्तो पुरानो जस्तो त खासै चलेको त छैन, तर त्यो नयाँ गीत खासै अहिले फेरि यसो गाएर सुनाऊँ भने पनि नआउने खालकै पर्यो यो पछिल्लो समयको गीतहरू।
ए एकचोटि लु तपाईँको स्वरमा एकदम तपाईँलाई मन परेको जीवनको म्युजिक क्षेत्रमा लागेको मन परेको गीत सुनाइदिनु न।
मलाई एकदमै मन परेको गीत त मेरो आफ्नै नासो एल्बमको थियो।
हजुर।
एकल एल्बम यहाँले सुन्नु पनि भयो होला पहिलाको पुरानो गीतहरू। ल त्यो चाहिँ एक लाइन चाहिँ म यसो भाइलाई सुनाइदिन्छु है त।
ए हुन्छ ल।
हे हाम्रो माया निर्माया हो, दुई दिनमै छुट्यो, रुँदा रुँदै निर्माया हो, आँसुको मूल सुक्यो। हाम्रो माया निर्माया हो, दुई दिनमै छुट्यो, रुँदा रुँदै निर्माया हो, आँसुको मूल सुक्यो। रुँदा रुँदै निर्माया हो, आँसुको मूल सुक्यो।
हेलो,
हजुर हुन्छ दिदी, एकदम राम्रो लाग्यो है मलाई चाहिँ।
हो र?
तपाईँ त पुरा सिरियस भएर सुन्नुभयो है।
म त टोलाको टोला भइसक्यो नि हौ। अनि
यतै आउनु न, अनि इशाराले बोलाउला नि त, टोलाउने कुरा गर्नुहुन्न कि?
ए म त कस्तो यहाँ मुडै चेन्ज भयो क्या मेरो चाहिँ।
हो र?
हो नि हो। अनि यता इलामतिर?
सागरजी,
हो।
सागरजी
हजुर
सुन्नु भएको छैन?
एकदम सुनिरहेको छु।
ल कुराकानी गर्नुहोस्, दिदीलाई के भन्दै हुनुहुन्थ्यो?
ए यता इलामतिर आउनुभएको छ छैन भनेको नि यस्तो कन्सर्टतिर त।
ए छैन नि, मलाई कस्तो आउन मन लागेको छ इलामतिर घुम्नलाई, अब एकचोटि आउनुपर्छ अब।
ए ल है, स्वागत छ तपाईँलाई इलाममा।
अनि अरू सुनाउनुहोस् के छ?
हजुर एकदम घाम लागिरहेछ, बिहान बेलुका जाडो हुन्छ यता चाहिँ। अब त्यता चाहिँ मौसम कस्तो छ?
यता पनि ठिकै छ, अहिले त पहिलाको जस्तो जाडो छैन, एकदम ठिक छ। अब भाइसँग चाहिँ त्यस्तै केही समयले साथ दिएछ भने भेटौँला।
ए हुन्छ नि।
अरू सुनाउनुहोस्, तपाईँको इलामको के छ?
इलामको अरू समग्रमा भन्नुपर्दा सबै ठिकै भन्नुपर्छ होला हौ।
होला।
ठिकै छ है सागरजी।
हजुर।
ल आज चाहिँ हामी छुट्टिन्छौँ, अर्को दिन चाहिँ तपाईँले गाउने गरेर आउनु होला है।
हजुर हुन्छ। ए ल ल हुन्छ।
ल हस् त, नमस्कार। हामीलाई इलामबाट सागर काफ्लेले फोन गर्नुभएको थियो, कुराकानी गरेर गइसक्नु भएको छ। हामी कुराकानीलाई निरन्तर जोड्नेछौँ। एकैछिन हामी व्यापारिक विश्रामतर्फ लाग्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। यो छोटो व्यापारिक विश्रामपछि पुनः पनि यहाँलाई स्वागत छ। यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। आज हामी विशेष अतिथिसँग छौँ, उहाँसँगै हामी कुराकानीलाई जोड्छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद बहिनीलाई।
अनि तपाईँले यो खोलीको पानी कोही नखानु मैले छोएको छु भन्ने गीत गाउनुभयो, असाध्यै सुपरहिट गीत।
हजुर,
त्यसपछि कुन गीत हिट भयो यहाँको?
मेरो त्यो पछि भन्दा पनि त्यो पहिला चाहिँ मेरो एकल नासो चाहिँ भएको थियो।
ए पहिला नासो एल्बम चाहिँ त्योभन्दा पहिला हिट भइसकेको थियो।
पहिला त्यो पहिला रुमाल धोएको छु भन्दा पहिला नै चलिसकेको एल्बम हो, त्यो पछि मात्रै रुमाल धोएको छु भयो।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ पछिल्लो समयमा चाहिँ मेरो आफ्नै एल्बम चाहिँ झल्को चलेको थियो, लोकगीत नै, त्यो पनि एकल नै हो।
झल्को झल्को त्यो पनि एकलै हो।
हजुर, त्यो पनि एकल नै हो।
एकल गीतहरू पनि थुप्रै गाउनु भएको छ यहाँले,
धेरै छ मेरो आफ्नो एकल चाहिँ दुईवटा मात्रै छ। मैले अरू अरूको त मैले धेरै नै गाएको छु, तर ती गीतहरू त खासै सबै सम्झिन पनि अलिक गाह्रै पर्ला।
गाह्रै पर्ला।
हजुर
यति धेरै गीतहरू गाउनु भएको छ होइन, देश विदेशमा कार्यक्रममा त हिँड्ने बेला त त्यति बेला पनि थियो, अहिले पनि छ।
छ, अहिले पनि छ।
कतिको जाने गर्नु भएको छ?
म चाहिँ त्यस्तो विदेशमा प्रोग्राममा त्यस्तो खासै गएको त छैन, मैले धेरै प्रोग्रामहरू चाहिँ क्यान्सल गर्थेँ अलिकति।
हजुर, क्यान्सल चाहिँ किन गर्नुभएको? कृष्ण परियार भनेपछि चाहिँ मरिहत्ते गर्ने मान्छेहरू हुनुहुन्छ।
हजुर, त्यो त्यति बेला त्यस्तै समय नै त्यस्तै भएको थियो, गर्नै पर्ने भएको थियो।
हजुर
त्यो पछिल्लो समयमा चाहिँ खासै आएन।
आएन।
अबकोमा चाहिँ धेरै ठाउँमा चाहिँ कुरा चलेको छ, कतिको सफल हुन्छ, सफल भएपछि मात्रै थाहा हुन्छ।
खास त तपाईँको गीत उति बेलै हिट थियो, उति बेलै बोलाउनु पर्ने होइन र? त्यति बेला के थियो वातावरण त्यस्तो नमिलेको हो कि
उति बेलै नमिलेको भन्दा पनि मेरो आफ्नै समस्याले चाहिँ जान पाएन। कुनै ठाउँमा चाहिँ पैसाको कुराले चाहिँ नमिलेर जान पाएन, कुनै ठाउँमा चाहिँ के अरे मेरो आफ्नै समस्याले गर्दा पनि जान पाएन।
नमिलेर जानु भएन?
त्यो पछिको समयमा चाहिँ खासै त्यस्तो प्रोग्रामको कुरा चाहिँ विदेशबाट चाहिँ चलेको थिएन। अनि बिचमा चाहिँ अलिकति युके र हङकङको लागि दुई ठाउँमा प्रोग्राम चलेको, त्यो पनि मलाई बोलाउने भनेको ठाउँमा चाहिँ अरूलाई नै लिएर जानुभएछ। दुःख पनि लाग्यो।
किन यो अरूलाई लिएर चाहिँ किन जानुभयो तपाईँले?
अब त्यो बिचमा चाहिँ अब के थियो उहाँहरूको समस्या, कसलाई बोलाउँदा राम्रो हुन्छ भनेर पनि होला।
होला।
म त फेरि अब केही भन्न पनि सकेन।
हजुर, नेपालमा चाहिँ लगभग कति जति देशमा जानुभयो? जस्तै अब धेरै जिल्लाहरू छ।
म चाहिँ नेपालमा त लगभग सबै ठाउँमा चाहिँ गइसकेको छु, एक दुई ठाउँमा मात्रै होला नगएको।
ए भनेपछि प्राय धेरै ठाउँमा गइसक्नुभयो,
सबै ठाउँमा चाहिँ दुई दुईचोटि पनि पुगिसकेछ नेपालमा त, पुगिसक्यो।
पुगिसक्नुभयो।
म चाहिँ एक दुईवटा ठाउँमा मात्रै होला म नगएको भनेको त, अरू चाहिँ सबै ठाउँमा चाहिँ गइसकेछ।
जे होस्, कार्यक्रममा पनि हिँड्नुहुन्छ, अझ पनि हिँड्ने क्रम जारी छ।
हजुर, हिँड्छु, जारी नै छ। अब
यहाँको एकल गीत सुनौ न, मलाई कस्तो सुन्न मन लागिरहेछ त्यो बैगुनीवाला गीत।
एकल गीत चाहिँ म बैगुनी, अब बैगुनी गीत अब गुनी।
हाम्रो फोन आएको छ है, एकैछिन फोन लिउँ, त्यसपछि फेरि गीत गाउँला है।
हजुर, हुन्छ हुन्छ।
टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार हजुर, 15-20 मिनट कुराइदिने हजुर, अब के गर्ने हजुर?
ए आमा नि त्यति धेरै कुर्नुभयो। ए आमा नि तपाईँको हाँसो कति मिठो हो के, मलाई सिकाइदिनुहोस् न।
विज्ञापनदेखि कुरेको। ल अब टिभी हाल्न त हाँसेर।
म फेरि छोटो हाँस्छु के, तपाईँ कति लामो हाँस्नुहुन्छ। चम्पा आमा घाम ताप्दै हुनुहुन्छ के हुनुहुन्छ?
हजुर, कहाँ घाम ताप्नु, यहाँ टिभी हेरेर बस्यो नि।
टिभी हेरेर बस्नु भएको छ। फेरि म त घाम ताप्न गएँ भन्न बिहार लाउन्न के
होइन होइन, गएको छैन अहिले, अहिले घाम तापेकै हो। अब यहाँ जनता टेलिभिजन आउने बेला आयो भनेर अनि भित्र पसेको।
हो र? कार्यक्रम लोकमाला आउन थाल्यो भनेपछि त कुदिहाल्ने है।
अरे लोकमाला र यति टिभीमा त म त दौडी दौडिकन हिँडिरहन्छु नि।
हो, हिँड्न पर्छ, त्यस्तै राम्रो हो नि त।
हजुर,
आज हामीसँग को हुनुहुन्छ?
यस्तो हाँस्न पाइन्छ अनि त।
हो त नि, यस्तो हाँस्न पाइन्छ है।
कृष्ण परियार बहिनी, कृष्ण परियार बहिनी हुनुहुन्छ।
उहाँको गीत कतिको सुन्नुहुन्छ?
हजुर,
उहाँको गीत कतिको सुन्नुहुन्छ?
उहाँको गीत त एकदम सुनेको जस्तो मलाई परेको त्यस्तै गीत गाइदिनु भयो अहिले। म त आँखै रसाएँ यहाँ बसेर।
बरै मेरो पनि आँखा रसा रसाइ चाहिँ यहाँ बोल्नै सके छैन म। एक त मेरो यो बुद्धि बङ्गारा आउँदो रहेछ कि बुढेसकालमा,
हजुर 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 हजुर।
साह्रै समस्या परेको छ।
अनि बुद्धि बङ्गारा आएर आँखा रसाउँछ त काहीँ मुलुकमा।
आँखा त उहाँको गीत सुनेर रसाइरहेछ, बोल्दाखेरि पनि यो बुद्धि बङ्गाराले गर्दा दाँतै दुखिरहेछ कि मेरो।
हजुर, अनि मलाई पनि आँखै रसायो जस्तो आफूलाई परेको घटनाको गीत सुनाइदिनु भयो मेरो नानीले है।
मेरो पनि आँखै रसाइरहेछ। हजुर हजुर,
अनि रुँदा रुँदै आँसुको मूल सुक्यो भन्ने आफ्नो जस्तै लाग्यो मलाई त, आफैलाई परे जस्तो लाग्यो।
अनि बरै
उहाँले त अब गीत भन्नुभएको हो होइन, अनि आफूलाई परेको घटना सम्झेँ मैले है।
हजुर हजुर।
अनि कस्तो कस्तो आँखै रसायो। अनि विज्ञापनदेखिको फोन लाउँदा लाउँदा बल्ल लाग्यो।
ए आमा, हजुर पनि प्रेममा फस्नु भएको थियो के हो कुरो?
ए अब अहिले त, पहिला त के को प्रेममा फस्नु, प्रेममा फसिकन नि खसिसके मान्छे म त। ल अब कुरो बुझ्नुहोस्।
बिचरा, ल ल उहाँसँगै कुराकानी गर्नुहोस्।
हस् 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 ल।
दिदी नमस्ते।
नमस्कार बहिनी, नमस्कार। के छ हालखबर?
एकदम ठिक छ। तपाईँले मैले लोकगीत जस्तै लामा तानेर लोकगीत गाए जस्तै गरेर हाँसिदिनु भयो, म पनि एकदम खुसी छु।
मेरो त अब म मेरो उमेर गए पनि मेरो स्वर चाहिँ नि गएको छैन अहिलेसम्म, तर गीत भन्न चाहिँ नि आउँदैन।
हजुर।
अब शोभा बहिनीले अब गीत भन्न आउँदैन भन्नुहुन्छ होइन।
हजुर।
अलिअलि यसो टक्कन खुसी मात्रै हो। तपाईँको गीत असाध्यै राम्रो लाग्छ।
हजुर, ल धेरै माया गर्नुभएकोमा।
अनि त्यही भएर नि अब रुँदा रुँदै आँसुको मूल सुक्यो भनेपछि मलाई चाहिँ नि ठ्याक्कै आँसु नै रसायो। मेरो पनि त्यही घटना परेको थियो होइन। मलाई चाहिँ नि घटनै परेको हो होइन।
हजुर।
तपाईँले चाहिँ नि गीत भन्दाखेरि ठ्याक्कै मेरो घटनामा मिल्यो क्या।
ए हो र।
अनिखेरि असाध्यै राम्रो लाग्छ तपाईँको गीत।
ल खुसी लाग्यो।
त्यस्तै राम्रो राम्रो गीत बनाउनु, अरूको जस्तो यो तल्लानी र मलानी चाहिँ नि मलाई मन पर्दैन होइन।
हजुर।
मैले यो जनता टेलिभिजनमा नि अब शोभालाई नि भन्छु, अब शोभा भन्दा अहिले सन्ध्या आउनु भएको छ, सन्ध्यालाई नि भन्छु है।
हजुर।
अब तलानी र मलानी ल यसो विचार गर्ने भन्ने त्यस्तो छ नि मलाई मन पर्दैन।
अब
कसैले बिचैमा छोडिदिन्छन् नि त।
हजुर, ल दिदीलाई चाहिँ एकदमै मनपर्ने खालको गीत गाइदिन पर्ने भयो। म पनि यहाँहरूलाई चाहिँ त्यही सुझाव दिएछु आजदेखि।
हजुर, मलाई पनि असाध्यै मनपर्ने गीत अब एउटा सुनाइदिनु है।
हजुर।
अनिखेरि फेरि फेरि नि गर्दै गरौँला।
हुन्छ हुन्छ।
यस्तै राम्रा राम्रा गीत यसो अरू सबैको मन छुने गीत भनिदिनु है।
हजुर।
अब तपाईँको गीत सुन्दाखेरि आफ्नो मन कस्तो कटक्क भयो। अनि मलाई यो लमराङ र तामराङको गीत यो आधी तिग्रा देखाएर नाच्ने, बुबुको आधी फक्रेर देखाएर नाच्ने चाहिँ नि मलाई मन पर्दैन क्या फेरि।
ल ल।
त्यसलाई हटाउनु पर्यो। उहाँले त्यसरी आधी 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 लाएर गरेको कुनै पनि भिडियो छैन उहाँको।
हो, उहाँको छैन, उहाँको छैन, अरूको हेरेको छु नि त, अरूको हेरेको छु नि मैले।
सबै एकदमै राम्रो। हजुर हजुर,
शोभाजीलाई पनि त्यही भन्छु नि सधैँ।
हो नि, त्यो नलाउनु पर्यो होइन त?
त्यो चाहिँ नि त्यस्तो चाहिँ नि प्रथा हटाउनु पर्यो हामीलाई चाहिँ नि, त्यस्तो चाहिँ नि मन पर्दैन क्या। अब यो म सधैँ यो टिभी हेर्छु है, अब यो दोहोरी गीत नि हेर्छु, सबै हेर्छु।
हजुर हजुर।
मलाई त्यस्तो चडक भडक गरेर त्यो तिग्रैसम्म केटा मान्छेले पाइन्ट ल्याएर नाच्ने, केटी मान्छेले कटु ल्याएर नाच्ने नि मलाई मन पर्दैन क्या।
ल त्यसलाई हटाउनु पर्छ, हामीले कुराकानी गरिराखेका छौँ त्यसको बारेमा।
हजुर हजुर, हस् हस् हस्।
ल अब उहाँको गीत सुन्ने कि छुट्टिने?
होइन, अब म यहाँ जनता टेलिभिजन हेर्छु नि।
हजुर हेर्दै गर्नुहोस्, म
हजुर हजुर, म त नछुट्टी जस्तो हेरिरहने हो।
उहाँलाई गीत गाउन लाउँछु। हामी आज छुट्टिन्छौँ, यहाँको हाँसो सुन्न फेरि भोलि आउँछौँ है।
हजुर हजुर हस् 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 हस्।
हस् त नमस्कार।
अब यही फेरि हाँस्ने हुन्छ। ल नमस्कार भाइ है।
हस् नमस्कार हजुर। हामीलाई भक्तपुरबाट कल गर्नुभएको थियो, चम्पा आमा भनेर हामी बेसी चिन्ने गर्छौँ। उहाँ एकदमै मिठो हाँस्ने मान्छे, हाँसेर पनि गइसक्नु भएको छ। हामी कुराकानीलाई नै जोडौँ।
हजुर।
यहाँको उहाँले भनिसक्नु भएको छ एउटा गीत सुनौँ भनेर पनि भन्नुभएको छ। मलाई पनि सुन्न मन लागिरहेको थियो, भनौँ भनौँ भएको थियो, एउटा गीत सुनौँ न यहाँको।
हुन्छ, एउटा मेरो पहिलाकै एकदम पुरानै झल्कोको एकल नै हो त्यो पनि, त्यसमाकै एउटा गीत सुनाइदिन्छु।
हजुर हस्।
हे पहिला माया साइला लाएनौ बैगुनी, अहिले माया साइला लाम भने नै हुने, माया भन्ने साइला किन्दा नि पाइँदैन, धन सम्पत्ति साइला भो मलाई चाहिँदैन, परै बसी साइला बोलेको जाति, आँखा नलौ साइला अर्काको फुलमाथि।
आँखा नलाउ साइला अर्काको फुलमाथि। पहिलाका गीत र अहिलेका गीतमा कतिको भिन्न पाउनुहुन्छ?
पहिलाको र अहिलेकोमा त धेरै नै छ। अब पहिला हामीले गाउने जस्तो त छैन अहिलेको त।
हजुर हजुर,
अहिलेको गीतहरू चाहिँ अहिलेकै माहौलमा चाहिँ राम्रै छ, तर हामीहरूलाई मन नपरे पनि अहिलेकै सबै श्रोताहरूले चाहिँ अहिलेकै भाइ बहिनीहरूले चाहिँ धेरै मन पराइदिनु भएको छ, राम्रो छ। तर हामीहरूले जस्तै नै गाउनुपर्छ भन्ने पनि छैन।
पढाउनु भएको छ? छैन,
अब हामीहरूले गाउँदाखेरि चाहिँ अहिलेको जसरी चाहिँ आउँदैन, तर पहिलाकै पुरानै टिपिकलमै गाइन्छ। पहिलाको र अहिलेकोमा त धेरै नै फरक छ। पहिलाको र अहिलेकोमा दाँच्न नै मिल्दैन।
मिल्दैन।
त्यो हाम्रो टिपिकलपनमा अहिलेको गीतहरू चाहिँ आउँदै आउँदैन। पहिलाको र अहिलेकोमा त कति फरक छ।
यहाँले हार्मोनियम पनि बजाउनुहुन्छ, एउटा भिडियो पनि भाइरल भएको थियो यहाँको।
भएको थियो। मैले चाहिँ लाइभ गरेर चाहिँ अलि धेरै दिन पनि भएको छैन थियो त्यो गीत।
हजुर हजुर, लाइभ गर्नुभएको थियो, एकदमै भाइरल भएको थियो, यस्तो मिठो गाउनु भएको थियो, हार्मोनियम जसरी बजिरहेको थियो यहाँको आवाज त्यसरी बजिरहेको थियो।
मैले हार्मोनियममा नै हजुर हजुर, मैले 2-3 ठाउँमा प्रोग्राममा पनि म आफै पनि बजाएर चाहिँ गाउँछु। धेरै जस्तो ठाउँमा चाहिँ बजाउनेहरू भयो भने चाहिँ उहाँहरूले बजाइदिएकोमै गर्छु, नभए चाहिँ म आफैले बजाएर पनि गाउँछु। खासै मैले सिकेको त होइन, मलाई चाहिँ साह्रै इन्ट्रेस्ट लागेको भएर
घरमा 1-2 घन्टा चाहिँ प्र्याक्टिस गर्नुहुन्छ भनौँ न।
मैले बिहानमा चाहिँ 1 घन्टा आधा घन्टा जस्तै चाहिँ मैले प्राय गर्छु, मैले रियाज गरिरहन्छु मैले।
अहिले पनि गर्नुहुन्छ? गरिराख्नुहुन्छ।
हजुर
यति धेरै गीतहरू सुपर हिट भए यहाँका है।
हजुर,
तपाईँको यो क्षेत्रमा लाग्दाखेरि प्रेरणाको स्रोत को बन्नुभएको थियो?
मलाई मेन त घरबाट चाहिँ त्यस्तो माया पाएँ। अनि त्यो पछिल्लो समयमा चाहिँ यो गीत गाउने क्रममा चाहिँ मलाई अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउने हाम्रो नारायण रायमाझी दाईको भाइ कान्छा दुर्गा रायमाझी हुनुहुन्छ।
हजुर हजुर
उहाँ दाईलाई चाहिँ मैले कहिले पनि बिर्सिन्न। मेन उहाँको हात थियो, उहाँको मायाले नै गर्दाखेरि चाहिँ म अहिलेसम्म यहाँसम्म आइपुग्ने मौका पाएँ। र उहाँलाई मैले जुनसुकै ठाउँमा गए पनि मैले बोल्ने ठाउँमा चाहिँ उहाँलाई सम्झेकै हुन्छु।
हजुर, यति राम्री हुनुहुन्छ, कपालमा पनि टक्क मेहेन्दी लाएर आउनु भएको छ।
राम्रै
यसो स्टेजमा चढ्दाखेरि तपाईँको त्यो आवाज सुन्दाखेरि प्रपोज गर्ने मान्छे आएनन्?
होइन, त्यस्तो हामीहरूलाई राम्रो भन्दा पनि कतिपय मान्छेलाई चाहिँ राम्रोको कुरातिर जान्छ भने अब धेरै श्रोताहरूलाई चाहिँ के हुन्छ भने कसैको मान्छे नराम्रो भए पनि स्वर सुनेपछि उहाँहरू चाहिँ एकदम नजिक हुन खोज्नुहुन्थ्यो उहाँहरू चाहिँ।
हजुर हजुर
मेरो एकचोटि चाहिँ मैले सरर यसरी चाहिँ बाजा त्यो बिना बाजामै गाइदिँदाखेरि एकचोटि गाइसकेपछि चाहिँ त्यसपछि चाहिँ कृष्ण परियारलाई एकचोटि भेट्न पाएँ, कृष्ण परियारसँग एकछिन भए पनि बस्न पाएँ भन्ने उहाँहरूको चाहिँ अहिले पनि त्यस्तो छ।
हजुर हजुर, वा,
त्यसरी नजिक हुनुहुन्छ होला, मलाई चाहिँ थाहा छैन। त्यस्तो मन पराउने माया अन्यथा नलिउँ, माया चाहिँ धेरैले नै गर्नुहुन्छ, तर म चाहिँ उहाँहरूको माया त्यति धेरै पाउँदाखेरि म यति खुसी छु कि अहिलेसम्म पनि मेरो श्रोताहरूकै मायामा चाहिँ बाँचिराखेको छु म।
जस माया गर्नुहुन्छ होइन, अन्यथा नल्याउ न हामी अर्को प्रेमतर्फ नलाउँ। आज दिदीलाई धेरैजना मिस गर्ने मान्छे आइसक्नु भएको छ, हाम्रो साथीहरूले फोन गरिराख्नु भएको छ, मैले उठाउनै पाएको छैन, नरिसाउनु होला।
हजुर ल ठिक छ।
यहाँ दिदीसँग कुराकानी गर्नु व्यस्त छु म, आज यति धेरै फोन गर्नु भएको छ, उहाँहरूले कुरा गरी साध्य नै छैन। एकजना मित्रलाई लिउँ हामी, त्यसपछि समय सकिसकेको छ, हामी कुराकानीलाई नै जोड्नेछौँ। कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। नलिएको भए त म यहाँ बसेर धुरु धुरु रोइहाल्थेँ नि।
हो त नि, म पनि हेर्नु न कुराकानी गर्नै पाएको छैन कि आज।
तपाईँले कुराकानी अहिले पछि गर्ने, अफेयरमा गएर हामीलाई दिनुपर्छ समय अरे क्या फेरि अझै।
हो त नि, के फेरि आराम हुनुहुन्छ हजुर?
हाम्रो दिदी आएको बेलामा त्यस्तो गर्न कहाँ पाइन्छ, हामी त रोइदिन्छौँ फेरि।
हो त नि है, आराम हुनुहुन्छ?
एकदम आराम छु। मलाई चिन्नुभयो?
दिपिकाजी हो?
हो पक्कै पनि।
वा, अब त मैले पनि चिन्न थालेँ कि, नरिसाउनु होला, अब त मैले पनि चिन्न थालेँ।
हजुर हजुर हजुर। किन रिसाउँथे? नचिने पनि रिसाउँदिनँ म, कहिले रिसाउँदिनँ सन्ध्याजी, कहिले रिसाउँदिनँ।
हजुरको आवाज नै त्यस्तो छ कि।
हजुर, म रिसाउँदै रिसाएर केही पनि हुँदैन, माया गर्नुपर्छ, हाँस्नुपर्छ, बोल्नुपर्छ।
हो नि, कस्तो
कृष्ण दिदी नमस्ते, म नमस्कार।
नमस्ते।
हाम्रो सन्ध्याजीले दिँदै दिनु भएन क्या, मैले पहिल्यै ओभरटेक गरिहालेँ।
कस्तो बुझ्नु भएको कि समय सकिया छ भनेर, मैले त्यही भन्दै थिएँ कि।
हो नि अहिले फेरि बिदा माग्ने हाम्रो कृष्ण दिदी मनको प्यारी, मनकी राम्री, उहाँ राम्रो स्वर यति धेरै पहिलादेखि धेरै धेरै भयो मैले भेट्न नपाएको दिदीलाई, तर यतिखेर एफएममा टेलिभिजनमा देखेर नि म एकदम भेटे झैँ एकदम भएको छु। दिदीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै पहिलादेखि दिदीको गीत सुनेको, दिदीलाई देखेको, मैले भेटेको, अत्यन्तै मनको प्यारी दिदी हुनुहुन्छ।
Thank you बहिनी,
मेरो लगायत सम्पूर्ण दर्शकको मनमुटुमा बस्ने सफल भएको कृष्ण परियार
thank you बहिनी, म पनि एकदम धेरै खुसी भएको छु।
एकदमै। अनि हजुरको त कम्पनी नि थियो, अहिले छ कि छैन?
अहिले त छैन बहिनी, पहिला थियो, अहिले चाहिँ छैन।
हजुर हजुर, पहिला थियो, कम्पनी चलाउनु भएको थियो। भिनाजुसँग पनि थाहा थियो मलाई, म भिनाजुको नाम भुलेँ कि झैँ लाएर लिन अलिक सकिनँ है।
ल ठिक छ।
अरू त सबै हजुरको परिवारमा राम्रो हुनुहुन्छ नि?
सबै ठिक छ बहिनी, अहिले त सब ठिक छ।
अहिले कम्पनी चाहिँ चलाउनु भएन छ होइन?
छैन छैन।
अहिले त त्यतिखेर कम्पनी नै चलाउनु भएको थियो। दिदीलाई एकदम नजिकबाट चिन्छु मैले। दिदी अत्यन्तै कर्णप्रिय स्वर, हजुरका कालजयी गीत छन् होइन? यो गीतले लाखौँ करोडौँ वर्ष यो गीतहरू अझै मौलाउँदै जाउन् भन्न चाहन्छु होइन?
हजुर हजुर, Thank you बहिनी।
हजुरको यो आवाज, हजुरका ती शब्दहरू यो करोडौँ वर्षसम्म पनि संसारभरि फैलिरहोस्, हाम्रो लोक सङ्गीत फैलियोस्, फुलोस् फलोस्, तर कहिल्यै नमरोस् होइन?
हजुर
अहिलेका कतिपय गीतहरूले मार्ला कि जस्तो लाग्छ अरू गीतहरू हेर्दा, हजुरको गीत सुन्दा फेरि पुरानो के त्यो आमा यो गीत त यो सयौँ लाखौँ वर्षसम्म पनि कहिल्यै पनि यो यत्तिकै गुन्जिरहोस् भन्ने चाहिँ लाग्छ दिदी। हजुरले अघि गुनगुनाउनु भयो एकल गीतहरू होइन, मैले छोएको पानी न कसैले नखानु, मैले छोएको छु, यस्तो कुराहरू थियो पहिला होइन, तर अहिले त्यो कुरा छैन।
हजुर हजुर, छैन।
तर त्यो गीतले पनि एकदमै कालजयी शब्द छ, कालजयी थिएको छ, त्यसले पनि धेरै ठाउँहरू लिन्छ, किनकि पहिलाको चिजहरू भनेको ऐतिहासिक बनेर बस्छ दिदी होइन? त्यस कारणले गर्दा त्यतिखेरको कस्तो समय थियो, अहिले कस्तो समय आयो होइन, हामी परिवर्तन भयौँ, सबै समय परिवर्तन भएको छ, राम्रो कुरा हो।
हजुर हजुर हजुर।
र दिदीलाई अहिले पनि त्यस्तै सिरियस गीत गाउनु भएको छ, यति धेरै मनपर्छ दिदी, म त के भन्नु अब भनेर साध्य छैन कि त्यस्तो मिठो स्वर तपाईँको।
ल ठिक छ। अब एकचोटि चाहिँ अब हामी चाहिँ भेटेरै मजाले दिनभरि गफ गर्नुपर्छ है त।
दिनभरि गफ गर्दा नि सकिन्न जस्तो लाग्छ कि हजुरको गुणगान गाएर, हजुरको आवाजको तारिफ गरेर होइन, हजुरको त्यो भनिन्छ नि एउटा सद्भाव हामीसँग भेट्दाखेरिको तारिफ गरेर सायद सातै दिनमा पनि सकिन्न कि झैँ लाग्छ मलाई त।
हजुर, ल बसेरै दिनभरि कुरा गर्ने है त।
दिपिकाजी, समय एकदमै छोटो छ, लास्टमा फोन गर्नुभयो है, तपाईँको आवाज।
हुन्छ हजुर, है यति भए पनि बोल्न दिनुभयो, रिसेसनमा फोन उठाउनु भयो, धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि, हजुरहरूलाई पनि। अझै पनि कृष्ण दिदीलाई यो कर्णप्रिय आवाज र यी कालजयी शब्दहरू फेरि पनि धेरैभन्दा धेरै सुन्न पाऊँ, दिदीको आवाज जति मैले सुन्छु त्यतिसम्म यत्तिकै कर्णप्रिय आवाज सुन्न पाऊँ भन्दै सबैलाई सम्झिँदै मिठो आवाजमा एउटा गीत गुनगुनाएर बिदा भइदिनु होला है कृष्ण दिदी भन्दै अहिले छुट्टिए, बाबाई, नमस्कार।
हस् त, हस् हस् बहिनी, हस्, नमस्ते।
हस् त, नमस्कार। हामीलाई दीपिका थापाले फोन गर्नुभएको थियो, उहाँको तारिफ गरेर गइसक्नु भएको छ। हुन पनि उहाँका गीतहरू सबै गीतहरू कालजयी छन्, कहिले पनि बिर्सिन नसकिने, सधैँभरि दिमागमा बसिराख्ने गीत छन् यहाँका।
हजुर।
हामीलाई एकदमै मनपर्छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
हजुर।
भविष्यका योजनाहरू के के छन्? अब त गीतहरू पनि लगभग थुप्रै यहाँका चलिसके, अझ पनि त्यस्तो केही गाइराख्ने छु अथवा
म चाहिँ मेरो अबको मेरो सोच, अबको सोच भनेको मेरो अब मलाई गाउने रहर पनि पुगिसक्यो।
अबको योजना? हजुर, पुगिसक्यो।
यहाँ नेपाल बसुन्जेल चाहिँ मैले गाउनै पर्छ। अबको दिनमा चाहिँ विदेशतिर गएर चाहिँ केही समय कमाउनु पर्छ
अब विदेश जाने सोच गर्नुभएको छ भनेपछि सबैजनाले यहाँ गाउनुहुन्छ, सुपरहिट हुनुहुन्छ, त्यसपछि विकल्प विदेश नै किन रोज्नुहुन्छ?
सोच छ मेरो चाहिँ। अब गाउन छोड्न मन त थिएन, मेरो पछाडि पनि अरू छन्, मेरो पछाडि उहाँहरूको भविष्यको लागि पनि मैले चाहिँ केही समय दुःख गरेर अलिकति पैसा पनि कमाउनै पर्दो रहेछ भन्ने अहिलेको यो समयमा चाहिँ मलाई त्यस्तो लागेको छ।
हजुर हजुर हजुर,
अबका दिनहरूमा चाहिँ मलाई गाएर रमाइलो गर्ने भन्दा पनि केही समय चाहिँ दुःख गरेर चाहिँ पैसा कमाउने चाहिँ सोख छ मलाई चाहिँ।
दुःख गरेर कमाउने सोख छ यहाँलाई।
हजुर हजुर
हामी कार्यक्रमको अन्तिमतिर छौँ, एउटा गीत मात्र सुनेर बिदा हुन्छौँ।
हजुर। मैले चाहिँ भर्खरै लाइभ रेकर्ड गरेर चाहिँ हार्मोनियम म आफैले हार्मोनियम बजाएर चाहिँ गरेको थिएँ। म त्यही गीत गाउँछु। बिमा दिदीलाई पनि म सम्झिन्छु जहिले, उहाँको गीतहरू चाहिँ असाध्यै गाउने मनपर्ने। दिन गयो रात पर्दै आयो कर्का लाको पानी झैँ मन भयो। हो दिन गयो रात पर्दै आयो कर्का लाको पानी झैँ मन भयो। कर्का लाको पानी झैँ मन भयो।
तिमीले के भन्यौ हिजो रुँदा रुँदै शिरदेखि पाउ भिज्यो रुँदा रुँदै शिरदेखि पाउ भिज्यो।
धेरै धेरै धन्यवाद। तपाईँको आवाज यसरी नै सधैँभरि सुन्न पाऊँ, यो आवाज गुन्जिरहेको यही भन्न चाहन्छु म। हामी कार्यक्रमको अन्तिमतिर छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ कार्यक्रम लोकमाला दर्शक श्रोतालाई?
अन्तिममा जनता टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर दुई शब्द बोल्न पाएँ र मलाई धेरै माया गर्ने श्रोताहरूलाई पनि धेरै धेरै मेरो हृदयदेखि नै धेरै धेरै माया, यहाँहरूकै मायामा बाँचिराखेको छु।
हजुर,
तर मेरो श्रोताहरूले चाहिँ मलाई कहिले पनि बिर्सिदिनु भएको छैन, धेरै माया गरिदिनु भएको छ। यहाँको सामु फेरि मैले नयाँ गीतहरू पनि तयारी गर्दैछु, मिठो मिठो गीतहरू लिएर फेरि आउने जमर्कामा छु। मिठो मानेर सुनिदिनु होला भन्दै यहाँहरूबाट चाहिँ म चाहिँ बिदा नै हुनु पर्ला।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिमतिर छौँ। अहिलेसम्म कार्यक्रम हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः प्रसारण राति 10 बजेदेखि 11 बजेसम्म र बिहानी पख 1 बजेदेखि 2 बजेसम्म पनि हामीलाई हेर्न सक्नुहुनेछ। भोलिको बसाइमा चाहिँ म रमाइलो कुराकानी गर्न आउनेछु अनि गीत सुनाउन सक्नुहुनेछ, मसँग दोहोरी पनि खेल्न सक्नुहुनेछ। भोलि म आउनेछु, भोलिको बसाइमा फोन लिन्छौँ हामी, दमदारसँग रमाइलो कुराकानी गर्छौँ। आज भने यहाँबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।